बाँकेमा पूर्व पश्चिम राजमार्गमा बम पड्किएर भङ परेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाँगीका अनुसार शनिबार राति राप्ती सोनारी गाउँपालिका 9 ढकरी नजिकै सडकमा बम पड्किएको हो। द्वन्द्वकालमा राखिएको बमको अवशेष पड्किएको देखिएको उहाँले बताउनु भएको छ। बमबाट सडक बाहेक अरू क्षति भएको छैन। अनुसन्धान गर्दा कसैले बम राखेको नदेखिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार द्वन्द्वकालमा राखिएको बमको अवशेष पड्किएको पुष्टि भएपछि सडक विभागले भङ पुरेको छ। अहिले राजमार्गमा सवारी साधन चलिरहेका छन्। दाङमा दुईवटा सवारी साधन एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। दुर्घटनामा परी तुलसीपुर 16 डोक्रेनाका 13 वर्षीय दामोदर भण्डारीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका भण्डारीको राप्ती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी ठाकुर पोखरेलले बताउनु भएको छ। दुर्घटनामा परी अटो चालक तुलसीपुर 6 गलौराका 57 वर्षीय तिलबहादुर कार्की, तुलसीपुर 16 डोक्रेनाका लोकबहादुर बस्नेतको 11 वर्षीय छोरी वर्षा बस्नेत, 6 वर्षीय सृष्टि बस्नेत र सोही ठाउँका प्रकाश डाँगीकी छोरी 18 वर्षीय मन्जु डाँगी घाइते भएको डीएसपी पोखरेलले बताउनु भएको छ। घाइतेको तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। नेपालगञ्जबाट रुकुमतर्फ जाँदै गरेको लु 2 ख 5918 नम्बरको फोर्स गाडीले तुलसीपुर 16 डोक्रेनाबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ख 4459 नम्बरको अटोलाई आइतबार बिहान करिब 9 बजेतिर टरीगाउँ विमानस्थल नजिकै ठक्कर दिएको हो। दुवै सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीजको मुखैमा डेरी व्यवसायीले सरकारी मापदण्ड नपुगेको दूध उपभोक्तालाई बिक्री गरिरहेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका खाद्य निरीक्षक सहितको अनुगमन टोलीले गरेको निरीक्षणमा दूधमा हुनुपर्ने तत्व नभएको पाइएको हो। 2079 फागुनमा पनि घोराहीका डेरीमा अनुगमन गर्दा पानीको मात्रा बढिरहेको प्रमाणित भएको थियो। घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाले तीजको मुखैमा घोराहीका डेरीमा अनुगमन गरेर नमुना परीक्षण गर्दा दूधमा गुणस्तर नपुगेको तथा पानीको मात्रा धेरै देखिएको फेला पारेको छ। दूध तथा दूधजन्य पदार्थको स्वच्छता एवं गुणस्तर निर्देशिका 2075 ले तोकेको मापदण्ड अनुसार दूध नपाइएको हो। निर्देशिकामा अमलता बढीमा 0.16%, दूधमा चिल्लो पदार्थ गाईको र मिश्रित घटीमा 3.5% र भैँसीको 5% हुनुपर्छ। चिल्लो बाहेकको ठोस पदार्थ भैँसीको र मिश्रितमा 8, गाईकोमा 7.5% भन्दा कम हुन नहुने व्यवस्था छ। घोराहीका 5वटा डेरीबाट लिइएको नमुना परीक्षणमा दूधमा चिल्लो पदार्थ, चिल्लो बाहेकको ठोस पदार्थ कम भएको पाइएको छ। 5वटा डेरीको अनुगमनमा 4वटाको तेस्रो पटकको अनुगमन हो। सबै डेरीको दूधमा कैफियत भेटिएको छ। दूधमा चिल्लो पदार्थ, चिल्लो बाहेकको ठोस पदार्थ कम भएको तथा पानीको मात्रा अत्यधिक रहेको पाइएको छ। घोराहीको हिमाल डेरीमा चिल्लो पदार्थको मात्रा 4.1% र चिल्लो बाहेकको ठोस पदार्थ 6.4% देखिएको छ। राप्ती कफी हाउसको दूधमा चिल्लो पदार्थको मात्रा 4.4% र चिल्लो बाहेकको ठोस पदार्थ 6.46% पाइएको छ। रिजाल डेरी एन्ड कफी हाउसको दूधमा चिल्लो पदार्थको मात्रा 4.2% र चिल्लो बाहेकको ठोस पदार्थ 6.2% पाइएको छ। त्यस्तै दाङ घोराही डेरीको दूधमा चिल्लो पदार्थको मात्रा 4.93% र चिल्लो बाहेकको ठोस पदार्थ 6.3% पाइएको छ। शहीद गेटमा रहेको लमही डेरीको दूधमा चिल्लो पदार्थको मात्रा 5.4% र चिल्लो बाहेकको ठोस पदार्थ 7.6% पाइएको घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाका अधिकृत मोहन सिंह सुनारले जानकारी दिनुभएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका खाद्य निरीक्षक सहितको टोलीले गाडीमा स्टार्च मिसावटको पनि परीक्षण गरेको छ। स्टार्च परीक्षण दूधमा गाढापन दिन मैदा, चामलको चौलानी जस्ता ठोस वस्तुको मिसावट भए नभएको परीक्षण गरिन्छ। खाद्य निरीक्षक राजेश चौधरीले दूधको स्टार्च परीक्षणमा मिसावट नपाइए पनि एसएनएफ परीक्षणमा भने कैफियत बताउनुभयो। एसएनएफमा फ्याट चिल्लो पदार्थ बाहेकको ठोस पदार्थको मात्रा जाँचिन्छ, त्यसमा कम भए पानीको मात्रा बढी भएको हुन्छ। उहाँले भन्नुभयो, परीक्षणमा पानी धेरै राखेको देखिएको छ। उहाँले दुधको व्यवसाय गर्नेले सरकारले तोकेको मापदण्ड पूरा गर्नुपर्छ बताउनुहुन्छ। डेरी पसलले दुध राख्दा तापक्रम मेन्टेन गर्नुपर्छ, सरसफाई लगायतको मापदण्ड पुर्याउनुपर्छ भने प्लास्टिकका भाँडामा दुध राख्नु हुँदैन। उहाँले भन्नुभयो, आल्मुनियम तथा स्टेनलेस स्टिलका भाँडा प्रयोग गर्नुपर्छ। दुधबाट बन्ने खाद्य पदार्थ जस्तै दही, घिउ, पनिर र उपयुक्त तापक्रममा राख्नुपर्ने उहाँको भनाइ छ। उहाँका अनुसार अझै सरसफाई र दुध भण्डारणमा डेरीमा समस्या छ। तुलसीपुर दाङ सुनचाँदी व्यवसायी संघको आयोजनामा शनिबार तुलसीपुरमा स्वागत तथा भेटघाट कार्यक्रम भएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरमा भर्खरै सरुवा भएर आउनुभएका कार्यालय प्रमुख डीएसपी ठाकुर प्रसाद पोखरेललाई एक कार्यक्रमका बीच स्वागत गरिएको हो। संघका अध्यक्ष हरिकृष्ण विकको अध्यक्षतामा भएको स्वागत कार्यक्रममा बोल्दै डीएसपी पोखरेलले तुलसीपुर क्षेत्रमा शान्ति सुरक्षालाई मजबुत बनाउने बताउनु भएको छ। सुनचाँदी व्यवसायीहरूसँग छलफल गर्दै उहाँले व्यवसायीहरूको सुरक्षाका लागि पनि विशेष ध्यान दिने उहाँले बताउनु भएको छ। सुनचाँदी व्यवसायीहरूका समस्या र गुनासोप्रति ध्यान दिँदै उहाँले समस्या समाधानका लागि आफू सधैँ सकारात्मक हुने बताउनु भएको छ। साथै उहाँले नागरिक तथा व्यवसायको शान्ति सुरक्षाका लागि निरन्तर लागि पर्ने बताउँदै उहाँले कुनै आपराधिक गतिविधि भएको थाहा पाएमा प्रहरीलाई तत्काल सूचना दिन समेत आग्रह गर्नुभएको छ। सो अवसरमा नेपाल सुनचाँदी व्यवसायी महासंघका केन्द्रीय सदस्य लोकबहादुर स्वर्णकार, नेपाल सुनचाँदी व्यवसायी लुम्बिनी प्रदेश सदस्य मदन केसी, सुनचाँदी व्यवसायी संघका सल्लाहकार जोगेन्द्र विश्वकर्मा, संघका सदस्य लीला बहादुर वली, प्रहलाद शाह, मिनराज वली लगायतले बोल्नु भएको थियो। संघका उपाध्यक्ष इन्द्रवीर डाँगीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण महासचिव तुलसीराम सुनारले गर्नुभएको थियो। दाङको घोराहीमा अम्बिकेश्वरी मन्दिर संरक्षण तथा सम्वर्धन समितिले वृहत भेला गरेको छ। समितिले आयोजना गरेको स्थानीय बुद्धिजीवी, समाजसेवी तथा सदस्यहरूको वृहत भेलाले घोराही 18 को मितेरी चोक र रझेना चोकमा अम्बिकेश्वरी मन्दिरको नाममा स्वागतद्वार तथा अन्य मन्दिरको भौतिक निर्माणका लागि यही बडा दशैंको नवदुर्गाभित्र वृहत वाल्मीकि रामायण प्रवचन, रामलीला प्रहसन तथा गंगा आरती समारोह गर्ने निर्णय गरेको छ। यसका लागि मन्दिर समिति मूल आयोजक समिति रहने र आवश्यक उपसमितिहरू आगामी असोज 6 गते शनिबार विभिन्न टोल विकास संस्थाहरू, समाजसेवीहरू र सनातन हिन्दू धर्मावलम्बीहरूको उपस्थिति तथा समन्वयमा विस्तार गरिने समितिले जनाएको छ। पाइला पाइला पढ्दै खेल्दै सिक्दै भन्ने मूल नाराका साथ सर्वोदय फुटबल प्रतियोगिता 2080 सम्पन्न भएको छ। टिच फर नेपालका दाङमा कार्यरत प्रज्ञार्थीहरूको अवधारणा र उनै प्रज्ञार्थीहरूको समूह सुनाखरी क्लस्टर र मावि बालापुरको संयुक्त आयोजनामा भदौ 29 र 30 गते राष्ट्रिय बाल दिवसको अवसर पारेर कार्यक्रम गरिएको हो। लुम्बिनी प्रदेशका अर्थमन्त्री माननीय धनबहादुर मास्कीको प्रमुख आतिथ्यता, तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काको विशिष्ट आतिथ्यता र बालापुर माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तिलक बहादुर केसीको सभापतित्वमा प्रतियोगिताको उद्घाटन कार्यक्रम सम्पन्न भएको थियो। फूलको गमलामा पानी हालेर र रेफ्रीलाई बल हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन प्रमुख अतिथि धनबहादुर मास्कीले गर्नुभएको हो। सर्वोदय फुटबल प्रतियोगिता 2080मा टिच फर नेपाल कार्यरत तुलसीपुर उपमहानगरपालिकाका 9वटा सामुदायिक विद्यालयबाट 17वटा टिमले सहभागिता जनाएका थिए। नकआउट चरणमा खेलाइएको यो खेलमा 8 छात्रको टिम थियो भने 9वटा छात्राको टिमले सहभागिता जनाएको थियो। छात्र छात्रालाई समान अवसर दिने उद्देश्य र विद्यार्थीहरूलाई खेल मार्फत शैक्षिक प्रगतिमा सहयोग पुर्याउने उद्देश्यका साथ यो खेलको आयोजना गरिएको टिच फर नेपालका व्यवस्थापक माधव प्रसाद देवकोटाले जानकारी दिनुभयो। यो प्रतियोगितामा छात्र र छात्रा दुवैतर्फ मावि दोघरले प्रथम स्थान हासिल गरेको छ भने छात्रतर्फ दोस्रो जनज्योति मावि रनियापुर र छात्रातर्फ दोस्रो मावि भित्री सक्राम भएको थियो। कार्यक्रमको सञ्चालन मावि बालापुरका शिक्षक निर्मल नेपालीले गर्नुभएको हो।
तुलसीपुर वडा नम्बर 7 को कार्यालय परिसर सरसफाई गरिएको छ। लायन्स क्लब अफ तुलसीपुर ईशानको आयोजना तथा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को व्यवस्थापनमा वडा कार्यालय परिसर सरसफाई गरिएको हो। हरेक वर्ष 7 नम्बर वडा कार्यालय परिसरमा तीजको अवसरमा सांस्कृतिक कार्यक्रम हुँदै आएको छ। सोही अवसर पारेर भोलि हुने कार्यक्रमलाई व्यवस्थित गर्न सरसफाई गरिएको लायन्स क्लब अफ तुलसीपुर ईशानका सचिव दीपक केसीले जानकारी दिनुभयो। यसअघि वडा कार्यालय परिसरमा लगाइएका विभिन्न प्रजातिका बिरुवाहरू पनि गोडमेल गरिएको उहाँले बताउनु भएको छ। संस्थाका अध्यक्ष ऋषिराज भण्डारीको अध्यक्षता तथा तुलसीपुर 7 का वडा अध्यक्ष रामबहादुर जीसीको प्रमुख आतिथ्यतामा सरसफाई कार्यक्रम गरिएको हो। वडा अध्यक्ष जीसीले तीजको मौलिकतालाई जोगाई राख्न सांस्कृतिक कार्यक्रमलाई जोड दिइएको बताउनु भएको छ। सरसफाई कार्यक्रममा लायन्स क्लब अफ तुलसीपुर ईशानका पदाधिकारी, वडा सदस्यहरू शोभाराम भण्डारी, मानबहादुर राणा, चौतारी जलधार टोल विकास संस्थाका अध्यक्ष भद्रबहादुर ओली, राप्ती शान्ति उद्यानका अध्यक्ष दिल्लीराज भण्डारी, कोषाध्यक्ष डुन्डीराज पराजुली, श्री गणेश सामुदायिक वनका अध्यक्ष लीलाधर विक, जुनकिरी समूह लगायतको सहभागिता रहेको थियो। दाङमा ब्याङ्किङ कसुर मुद्दाका फरार एक प्रतिवादी पक्राउ परेका छन्। प्रहरीले ब्याङ्किङ कसुर मुद्दामा फरार तुलसीपुर 6 गैरी गाउँका 36 वर्षीय यज्ञबहादुर केसीलाई पक्राउ गरेको हो। केसीलाई सर्वोच्च अदालतले गत वर्ष माघ 4 गते ब्याङ्किङ कसुर मुद्दामा 14,50,000 जरिवाना गरेको हो। उनलाई घोराही 15 स्थित हिल्टन होटलमा लुकीछिपी बसेको अवस्थामा शनिबार पक्राउ गरिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी जनकबहादुर मल्लले बताउनु भएको छ। पक्राउ परेका केसीलाई आइतबार जिल्ला अदालतमा बुझाइएको प्रहरीले जनाएको छ। दाङमा 65 वर्षीय महिला बलात्कृत भएकी छिन्। बलात्कारको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीले शान्तिनगर गाउँपालिका 1 बनखेत बस्ने 53 वर्षीय कुलबहादुर विकलाई पक्राउ गरेको छ। वृद्ध महिलालाई बलात्कार गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय खिलतपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटना सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। अमेरिकाबाट गोसवारा हुला कार्यालय दिल्ली बजार हुँदै ल्याइएको 3 किलो 239 ग्राम गाँजा र 268.210 ग्राम खैरो हेरोइनसहित 10 जना पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँले विशेष सूचनाका आधारमा अमेरिकाबाट ल्याइएको गाँजा डेलिभरी गर्ने 6 र खैरो हेरोइन सहित 4 जना गरी 10 जना पक्राउ गरेको जानकारी दिएको छ। उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम अदालतबाट म्याद लिएर अनुसन्धान थालिएको ब्युरोका प्रहरी उपरीक्षक चक्रराज जोशीको भनाइरहेको छ। पक्राउ परेकाहरूलाई आज आइतबार सार्वजनिक गर्दै प्रहरी उपरीक्षक जोशीले पार्सलमा गाँजा पत्ता लागेपछि उनीहरूलाई पक्राउ गरिएको बताउनुभयो। प्रहरीका अनुसार अमेरिकाबाट हुलाक मार्फत दिल्ली बजार हुँदै जिल्ला हुलाक कार्यालय वीरगञ्जमा प्राप्त हुने गरी पठाइएकोमा एउटा कार्टुन शंका लागि जाँच गर्दा 900 ग्राम गाँजा बरामद गरिएको हो। त्यो कार्टुन पार्सल लिन आउने व्यक्ति खोज्न कन्ट्रोल डेलिभरी गर्दा वीरगञ्जका डल्लुराम र त्यही ठाउँका हबिब मियालाई पक्राउ गरिएको थियो। अमेरिकाबाट दिल्ली बजार हुलाक मार्फत जिल्ला हुलाक कार्यालय पोखरामा प्राप्त हुने गरी पठाइएको अर्को कार्टुन जाँच गर्दा 1 किलो 400 ग्राम गाँजा फेला परेको ब्युरोले जनाएको छ। त्यही क्रममा गाँजा लिन आउने भारतीय नागरिक 24 वर्षे अजिन भर्गेसलाई हुलाक कार्यालयबाट पक्राउ गरिएको थियो। उनको डेराबाट थप 720 ग्राम गाँजा बरामद गरिएको छ। हुलाक मार्फत आएको गाँजा लिन आउने डडेलधुराकी रेणुका तामाङलाई पनि पक्राउ गरिएको छ। उनको बयानका आधारमा गाँजा लिन पठाउने भारतीय नागरिक अरुण कुमार र मोहम्मद नइमलाई पक्राउ गरिएको छ। उनीहरूको साथबाट 939 ग्राम गाँजा बरामद गरिएको छ। ब्युरोले खैरो हेरोइन सहित कञ्चनपुरका हिक्मत हमाल, दाङका सञ्जय नेपाली, मोरङका विनोद भट्टराई र झापा बस्ने भारतीय नागरिक लाल मियालाई पनि पक्राउ गरेको जानकारी दिएको छ। उनीहरूको साथबाट 268 ग्राम भन्दा बढी खैरो हेरोइन बरामद गरिएको छ।